कुरा यो सङ्घले चाहिँ वित्तीय कारोबार गर्नेहरू चाहिँ हाम्रो भनौँ न बचत तथा ऋणको कारोबार गर्नेहरू जस्तो अहिले चाहिँ ब्याङ्किङबाट हामीले ब्याङ्क भनेर अर्को ब्याङ्क पनि बनाएको छैनौँ, सहकारी ब्याङ्क बनाएको छ एउटा कुरा। त्यही भएर हामीले अहिले उहाँहरूलाई गर्न अहिले चाहिँ जति पनि अहिले लास्ट भनेको हाम्रो जुन यो छानबिन विशेष यो सहकारीकै विशेष छानबिन समितिको सुझाव पनि हो एउटा होइन। त्यसै गरी विभिन्न हाम्रो चाहिँ पास्टमा त्यस्ता सुझावहरू पनि आएका छन्, यसलाई चाहिँ एउटा मेकानिजममा लानुपर्छ, यसलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने खालको सुझाव छ। तर पनि हामीले चाहिँ होइन बन्द गर्दा फेरि 3 वर्ष भने फेरि अर्को भयावह सिचुएसन आउन सक्छ भनेर चाहिँ हामीले प्रतिनिधि सभामा भएको त्यो संशोधनहरू स्वीकार गरेका छौँ। मान्यज्यूहरूलाई मेरो रिक्वेस्ट चाहिँ त्यसैलाई चाहिँ स्वीकार गरिदिनु हुन, जुन प्रतिनिधि सभाबाट हामीले चाहिँ जुन एउटा संशोधन स्वीकार गरेका छौँ त्यसैलाई पनि हजुरहरूले स्वीकार दिनु हुन मैले फेरि विनम्र अनुरोध गरेँ। जुन प्रतिनिधि सभाबाट स्वीकार गरिएको छ त्यसपछि पनि हजुरलाई त्यो शङ्का हो कि कसो हो मान्यज्यू?
शङ्का होइन।
जुन सहकारीको सिद्धान्त छ, जुन मूल्य मान्यता छ, पोलिसी छ, त्यसलाई एडभोकेसी गर्ने पाटो एउटा भइहाल्यो होइन। सँगसँगै हजुरले भनेको कुरालाई कसरी एड्रेस गर्छ भने उहाँहरूले के गर्ने भन्ने कुराहरू चाहिँ केही कुराहरू ऐनमा पनि लेखिएका छन्। त्यही भएर मेरो फेरि पनि रिक्वेस्ट चाहिँ त्यो जुन हामीले एउटा पाटो एउटा के पनि हो भन्दा तत्काल बन्द 3 वर्षमै बन्द गर्यो भनेपछि अर्को फेरि अर्को क्राइसिसमा जान सक्छ, एउटा त्यो कन्सर्न चाहिँ हामीलाई जेन्युन लागेर चाहिँ त्यो संशोधन हामीले स्वीकार गरेका छौँ। त्यसमा बरु के थपघट हुन्छ भनेपछि गरौँ मान्यज्यू, त्यही नै अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। यसमा फेरि देखिएको विषयमा जस्तो बिचमा 3 वर्ष भनेको छ, 3 वर्ष आफै पनि होइन एउटा टाइम फ्रेम दिएको छ, त्यो बिचमा प्राधिकरणले समन्वय गर्छ। त्यस्तो हजुरले परेको खण्डमा त्यस्ता समस्या देखेको खण्डमा चाहिँ प्राधिकरणले एड्रेस गर्छ मान्यज्यू। हजुर मान्यज्यूले भनेको कुराहरूलाई चाहिँ त्यो कुरा हामीले रियलाइज गरेर त्यसको लागि छुट्टै ऐन पनि व्यवस्था हामीले बनाउने एउटा सैद्धान्तिक स्वीकृति पनि लिएको अवस्था छ होइन। त्यसै गरिकन अब सङ्घको विषयमा उहाँ मान्यज्यूले राखेको विषयमा चाहिँ हाम्रो यसलाई थप क्ल्यारिफाई गरिदिनलाई म हाम्रो सहसचिवज्यूलाई रिक्वेस्ट पनि परिवारभित्र अब नामै परेको हिसाबले आतङ्कित हुने पनि अवस्था होला, तर हामीले गर्दै जाँदा चाहिँ व्यापक रूपमा फैलिएको जस्तो पाइयो होइन, परिवारैभित्र पनि फैलाएको पाइयो। त्यही भएर यसलाई कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने भन्ने हिसाबको आशय हो, अन्यथा आशय होइन। त्यही भएर यसरी नै यसलाई अब कसरी परिष्कृत गर्ने, हजुरहरूको यसमा के धारासम्म जाउँ, त्यसपछि यसलाई फाइनल टुङ्गोमा लगाउँ। हामी हजुरहरूको कुरामा फेरि यसलाई नलग्ने अथवा यसलाई अस्वीकार गर्ने भन्ने होइन, तर मिडवेमा जाउँ, कसरी गर्न सकिन्छ, हाम्रो कुरा हाम्रो कन्सर्न पनि एड्रेस होस्, हजुरहरूको भनेको चाहिँ कुरा पनि यहाँ चाहिँ राखौँ, त्यही अनुसार मिलाएर अगाडि बढौँ। स्वीकार्छौँ जुन चाहिँ एउटा चाहिँ फिट एन्ड त्यो प्रपर टेस्ट भन्नुभएको छ एउटा, र अर्को चाहिँ जुन यो चाहिँ हाम्रो उसमा भन्नुभएको छ यो 8 के अरे 7 को पनि हामी दुईवटा स्वीकार्छौँ। र अर्को दुईवटा विषय एउटा चाहिँ 1 वर्ष म्याद थपियो फेरि आउँछन् कि आउँदैनन् भन्ने उसमा चाहिँ यो चाहिँ यत्रा विधि हामीले ल्याउनु पर्नेछ। त्यही भएर उहाँहरूलाई बरु के माध्यमबाट हामी सूचना प्रवाह गरेर त्यसमा बरु हाम्रो त्यो मेकानिजमबाट उनीहरूलाई ल्याउने हाम्रो चाहिँ भरपुर हामीले प्रयास गरेर हामी चाहिँ त्यो गर्छौँ। एउटा मान्यज्यूको प्रश्नमा चाहिँ 1 वर्षमा पनि कसरी ल्याउँछौँ त, ग्रामीणमा भएको सहकारीलाई चाहिँ कसरी सूचना पुग्छ भन्ने कुरा हो, त्योलाई बरु एड्रेस गर्नलाई अर्को एउटा केही कार्यक्रम हामी सञ्चालन गर्न सकिएला, तर ल्याउनु चाहिँ पर्छ। अनि अर्को लाइसेन्सिङको कुरामा चाहिँ यो ग्लोबल प्र्याक्टिस पनि त्यही लाइसेन्सिङको भएको भएर र सर्वोच्चको फैसलाहरू र राष्ट्र ब्याङ्कको ऐन सहकारी ऐनमा पनि भएका व्यवस्थाहरू भएका भएर चाहिँ हामीले चाहिँ लाइसेन्सिङ पनि यो चाहिँ स्वीकार्न नसकिने चाहिँ बचत ऋणको हकमा मात्रै फेरि लाइसेन्सिङ।